आन्दोलनका घाइतेको उपचार हुँदैन। उहाँ हुन् लिजा अधिकारी। भदौ 30 गतेको जेनजी आन्दोलनमा उहाँलाई यहाँपट्टि गोली लागेर उहाँ घाइते हुनुभएको थियो। त्यसपछि उहाँको उपचार नेपालमै भयो। अहिले आएर समस्या के देखियो भने उहाँको अब थप उपचार नेपालमा नहुने र दिल्ली लानुपर्ने भनेर उहाँको हस्पिटलको स्टेटमेन्ट आयो। समस्या के भइदियो भने नेपाल सरकारको ऐनले चाहिँ नदिने भयो। त्यसकारणले उहाँ अहिले एकदमै दुखी हुनुहुन्छ। त्यही भएर साथ र सहयोगको अपिल गर्नुभएको छ। उपचारको रकम 30 देखि 35 लाखभन्दा अझ बढी लाग्छ। उहाँहरूको आर्थिक अवस्था त्यति राम्रो छैन। त्यही भएर अन्तिम उपाय तपाईँहरूसँग सहयोग माग्नु नै हो। यो उहाँको क्युआर कोड हो। सबैजनाले सकेसम्म सहयोग गरिदिनु होला र अन्य थप जानकारी मैले कमेन्टमा पिन गरिदिएको छु।
यो सरकारसँग म अलिकति पनि खुसी छैन, यति नै खुसी छैन क्या। जुन व्यक्तिले कसैले आफ्नो खुट्टा नै गुमाए, कसैले आफ्नो आँखा गुमाए, कसैले आफ्नो हात गुमाए, कसैले आफ्नो अनुहारहरू गुमाए, त्यत्रो जनता मरियो, त्यत्रो जनता मारियो। उहाँहरूको कारणले गर्दा आज तपाईँहरू प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, तर त्यो तपाईँहरूले सजिलैसँग बिर्सिन सक्नुहुन्छ? हाँ, तपाईँहरूले चुनावभन्दा अगाडि जेन्जीहरूको माग पुरा गर्छु सुरुमै भन्नुभएको होइन? खोइ माग पुरा गर्नुभएको? यो कुरा त तपाईँहरूले खोजी खोजी घाइते भएको मान्छेहरूलाई उपचार गर्ने अनि जुन शहीद परिवारलाई चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्नुपर्ने होइन र? यसरी भिख मागिराखेको छ सोसल मिडियामा आएर, यो राम्रो हो? जाब त्यति जाब 30 लाख यो सरकारले खर्च गर्न सकिएन, तपाईँहरूको लागि यति धेरै गर्नु भएको छ। त्यहाँनिर त्यो धरानमा करोडौँ करोड बजेट दिइराखेको छ क्या, करोडौँ करोड बजेट दिइराखेको छ। त्यो बजेट दिने, त्यो बजेट त बिस्तारै दिँदा पनि हुन्थ्यो होला नि त, अहिले नै के आवश्यकता छ? त्यो बजेट चाहिँ दिनुभन्दा बरु जुन तपाईँहरूको लागि बिचरा उहाँहरूले आफ्नो ज्यानलाई दाउमा राखेर तपाईँहरूलाई त्यहाँसम्म पुऱ्याइराख्नु भएको छ, त्यो मान्छेले उपचार गर्न सकिँदैन? हँ? तपाईँहरूले सजिलैसँग बिर्सिनु भयो त्यो कुरा। यो कुरामा पिटिक्कै खुसी छैन। प्लिज यस्तो चाहिँ जनताको रगतसँग नखेल्नुहोस् तपाईँहरू। सुरुमा जेन्जीको माग पुरा गर्नुहोस्, यसरी हुँदैन। आज जेन्जी प्रोटेस्टमा यसरी घाइते भएको मान्छेहरूले जुन उहाँहरूले गर्दा तपाईँहरू मन्त्री प्रधानमन्त्री हुनुभयो, तर त्यही मान्छे आज आएर जुन मान्छेले तपाईँहरूलाई त्यहाँसम्म पुऱ्यायो त्यही मान्छे आज सोसल मिडियामा आएर यसरी भिख मागिराखेको छन् उपचारको लागि। जब त्यति जब 30 लाख सरकारले गर्न सकिएन, हँ? तपाईँहरूले त्यति जब 30 लाख खर्च गर्न सक्नुहुन्न भने पहिलाको सरकार र यो सरकारमा के फरक भयो? जुन उहाँहरूले गर्दाखेरि तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ, तर उहाँहरूको लागि तपाईँहरूले जानेर गर्नुपर्ने हो कि यसरी सोसल मिडियामा चाहिँ आएर भिख माग्नुपर्ने हो? प्लिज यो कुरामा सरकारको ध्यान आकर्षण होस्। म यो कुरामा अलिकति पनि सहमत छैन। जहाँ पनि जनता लुट्ने काम नगर्नुहोस्।